हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमा एकदमै खुसीको कुरा अनि एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। E74 भिजालाई अलिकति खुकुलो बनाएसँगै नेपालबाट डिपेन्डेन्ट भिजामा कोरिया आउने परिवारको सङ्ख्या चाहिँ एकदमै धेरै बढिराखेको थियो अनि डिपेन्डेन्टमा आइसकेपछि उहाँहरूले लिगल्ली रूपमा काम गर्न नपाउँदाखेरि चाहिँ धेरै समस्याहरू चाहिँ झेल्नु परेको थियो। लिगल्ली रूपमा काम गर्न नपाउँदाखेरि चाहिँ उहाँहरूले लुकी लुकी काम गर्नुपर्ने, भागी भागी काम गर्नुपर्ने अनि इमिग्रेसनले समय हाल्यो भने पनि 15 देखि 20 लाख अनि त्यसपछि लामो समयसम्म काम गरेको छ भने चाहिँ 40 लाख वनसम्म पनि फाइन तिराउने भनेर चाहिँ धेरै घटनाहरू चाहिँ घटेको हामीले सुनिसकेको थियौँ। यस्तो अवस्थामा चाहिँ हामी सबैको चाहना, हामी सबैले चाहेको कुरा चाहिँ अहिले फाइनल्ली पुरा हुन लागेको छ। इमिग्रेसनबाट चाहिँ एउटा नोटिस आइसकेको छ, अबदेखि चाहिँ डिपेन्डेन्ट भिजाले पनि लिगल्ली रूपमा चाहिँ काम गर्न पाउने भनेर। यस्तो अवस्थामा चाहिँ हामीले कसरी काम गर्न पाइन्छ त भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहनेछ। हामीले काम गर्न पाइन्छ भन्दैमा यत्तिकै काम गर्न पाउने चाहिँ होइन, केही मापदण्डहरू चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। तिनी मापदण्डहरू के के हुन् अनि काम गर्नको लागि चाहिँ हामीले वर्क पर्मिट कसरी प्राप्त गर्ने, वर्क पर्मिट प्राप्त गर्नको लागि चाहिँ हामीले के के डकुमेन्टहरू रेडी पार्नुपर्छ भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा रहनेछ। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन राम्रोसँग भिडियोलाई चाहिँ हेर्नुहोला अनि त्यसपछि केही कुरा बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। यो भिडियो बनाउनु भन्दा पहिला चाहिँ मैले छुरीबुक खाली सामुसोमा चाहिँ कन्ट्याक्ट गरेर अनि उहाँहरूले भनेको कुराहरू अनि त्यसपछि उहाँहरूले पठाएको एसएमएस मार्फत चाहिँ एउटा सानो PDF file चाहिँ तयार पारेको छु। मैले चाहिँ छुरीबुक खाली सामुसोमा चाहिँ कन्ट्याक्ट गरेर यो एउटा एसएमएस चाहिँ पाएको थिएँ अनि यो बाहेक पनि उहाँहरूले भनेको कुराहरूलाई समेटेर मैले एउटा सानो PDF file तयार पारेर ल्याएको छु। यो फाइल अनुसार चाहिँ मैले हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ work permit process for dependent visa F3 भनेर मैले बनाएको छु। यो डिपेन्डेन्ट भिजा भन्नाले चाहिँ हामीले E74 अनि त्यसपछि E74R भिजाको डिपेन्डेन्ट मात्रै नभएर अरू भिजाको डिपेन्डेन्टले पनि यसरी नै वर्क पर्मिट बनाएर चाहिँ काम गर्न सकिन्छ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ मैले 1 र 2 गरेर हामीले चाल्नुपर्ने प्रोसेसहरूलाई चाहिँ यहाँनिर थोरै समेट्ने प्रयास गरेको छु। 1 नम्बरमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ काम चाहिँ खोज्नु पर्यो। हामीले काम खोजेर हाम्रो साउसँग डिल भइसकेपछि चाहिँ बाँकी डकुमेन्टहरू, बाँकी प्रक्रियाहरू पुरा गरेर चाहिँ हामीले वर्क पर्मिट लिनुपर्ने हुन्छ। अनि त्यसपछि वर्क पर्मिट लिइसकेको केही दिनपछि चाहिँ हामीले काम गर्न सुरु गर्नेछौँ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ काम खोज्ने भनेर मैले एकमा लेखिसकेपछि त्यसको तलपट्टि चाहिँ दुई तरिकाको काम चाहिँ मैले समावेश गरेको छु। यो पनि मैले छुरीबुक खाली सामुसोमा कुरा गरेर उहाँहरूको सल्लाह अनुसार चाहिँ तयार पारेको। हामीले काम गर्न पाउने हो भन्दैमा जहाँ तहीँ काम गर्न पाउने चाहिँ होइन। अहिलेलाई चाहिँ केही क्षेत्रहरू मात्रै छुट्याइएको छ, त्यो क्षेत्रहरूमा मात्रै काम गर्न सकिन्छ। हामीले यहाँनिर हेर्नुभयो भने कृषि तथा पशुपालन, बाली तयारी, माछा मार्ने लगायत वन संरक्षण यस्तो खालको कामहरूमा चाहिँ हामीले काम गर्न सक्छौँ। अनि त्यसपछि अर्को काम चाहिँ हामीले बालबालिका हेरचाह अनि त्यसपछि चाहिँ घरको काम रहेको छ। यो माथिपट्टि रहेको कृषि तथा पशुपालन, बाली नाली तयारी गर्ने, माछा मार्ने, माछा पालन अनि त्यसपछि वन संरक्षणमा काम गर्नको लागि चाहिँ हामीलाई अलिकति सजिलो छ भने तलपट्टिको बालबालिका हेरचाह अनि घरको काम गर्नको लागि चाहिँ हामीले पुर्याउनु पर्ने मापदण्ड अनि प्रक्रियाहरू अलिकति कठिन छ। मैले हजुरहरूलाई बिस्तारै जानकारी दिने प्रयास गर्नेछु। अनि यसरी हामीले काम खोजिसकेपछि चाहिँ हामी दोस्रो नम्बरमा चाहिँ छुरीबुक खाली सामुसोमा चाहिँ वर्क पर्मिट लिनको लागि चाहिँ जानुपर्ने हुन्छ। अनि यो दुईवटा काम अनुसार दुईवटैको फरक फरक डकुमेन्टहरू छ। एउटा सामान्य कामको लागि चाहिँ हामीले कम डकुमेन्ट बुझाउन सकिन्छ भने अनि तलपट्टिको बालबालिका हेरचाह, घरको काम अनि अरिनी छिपहरूमा काम गर्नको लागि चाहिँ त्यही अनुसारको अन्य डकुमेन्टहरू पनि बुझाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले वर्क पर्मिटको लागि आवश्यक पर्ने कागजपत्रहरू भनेर केही डकुमेन्टहरू तयार पारेको छु। पहिलो नम्बरमा हेर्नुभयो भने चाहिँ हामी छुरिपु खाली सामुसोमा जाँदाखेरि चाहिँ फर्स्टमा चाहिँ फाङमुन याक गरेर चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ वर्क पर्मिट लिनको लागि जाने भनेको चाहिँ छुरिपु खाली सामुसो हो। अनि छुरिपु खाली सामुसोमा जाँदाखेरि चाहिँ हामी फर्स्टमा चाहिँ हाम्रो फाङमुन याक गरेर चाहिँ गयौँ भने एकदमै ढुक्क हुन्छ। त्यसैले मैले एक नम्बरमा चाहिँ फाङमुन याकलाई राखेको छु। अनि त्यसपछि दोस्रो नम्बरमा छ थोङहाप सिनछङ्स। यो भनेको चाहिँ हाम्रो एप्लिकेसन फर्म। हामीले चाहिँ एप्लिकेसन फर्म फिलअप गरेर छुरिपु खाली सामुसोमा चाहिँ बुझाउनु पर्ने हुन्छ। यसको हामीले डकुमेन्ट चाहिँ हाइकोरियाबाट पनि डाउनलोड गर्न सक्छौँ भने हजुरहरूले त्यहीँ छुरिपु खाली सामुसोमा गएर त्यहीँ राखिएको हुन्छ, त्यहीँबाट फिलअप गर्न पनि सक्नुहुन्छ। यसको स्याम्पल चाहिँ मैले साइडमा राखिदिनेछु। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने यक्कोन मित साबुन भनेर मैले यहाँ एउटा डकुमेन्टको लिस्ट तयार गरेको छु। हामीले चाहिँ ओरिजिनल पासपोर्ट लगायत हाम्रो पासपोर्टको फोटोकपी चाहिँ लिएर जानुपर्ने हुन्छ वर्क पर्मिट बनाउन जाँदाखेरि चाहिँ छुरिपु खाली सामुसोमा। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ जसले काम गर्ने हो, जो डिपेन्डेन्टमा हुनुहुन्छ, जसले चाहिँ काम गर्नको लागि वर्क पर्मिट लिन चाहनुहुन्छ, उहाँको आइडी कार्ड वैगुगिन थुङरोकचुङ चाहिँ लिएर जानु पर्यो। अनि त्यसपछि चाहिँ 5 नम्बरमा हेर्नुभयो भने चाहिँ सुसुर्यौ सिबई मानोन भनेर मैले यहाँ उल्लेख गरेको छु। हामीले वर्क पर्मिट लिनको लागि चाहिँ सिबी मानोन सुसुर्यौ चाहिँ दिनुपर्ने हुन्छ। त्यति चार्ज चाहिँ हामीलाई लाग्छ। यो चाहिँ क्यासमा लिएर जानु होला। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ कामको प्रकार अनुसार अन्य कागजपत्रहरू भनेर मैले यहाँ केही डकुमेन्टहरू उल्लेख गरेको छु। यो माथिपट्टि रहेको 5वटा डकुमेन्ट चाहिँ हामीले अनिवार्य रूपमा एड गर्नै पर्ने डकुमेन्ट हो। अनि त्यसपछि तल रहेको डकुमेन्टहरू चाहिँ कामको प्रकार अनुसार फरक फरक पर्न सक्छ। यहाँनिर हेर्नुभयो भने सामान्य कृषि तथा पशुपालन, बाली तयारी, माछा मार्ने लगायत वन संरक्षण, यो सामान्य कामको लागि चाहिँ हामीले सुरुमा चाहिँ फ्योजुन खुल्लो ख्याक्सको एउटा ओरिजिनल अनि त्यसपछि चाहिँ फोटोकपी चाहिँ लिएर जानु पर्यो। हामीले सुरुमा काम खोजेर हाम्रो साउसँग डिल गरेर उहाँसँग चाहिँ हामीले लेबर कन्ट्र्याक्ट साइन गरेर त्यो लेबर कन्ट्र्याक्ट लिएर चाहिँ हामी वर्क पर्मिट बनाउनको लागि चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि 2 नम्बरमा हेर्नुभयो भने चाहिँ साबजा थुङरोकचुङ साबोन भनेर भनेको छ। यो भनेको चाहिँ कम्पनीको दर्ता प्रमाणपत्र, यो चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ वर्क पर्मिट बनाउन जाँदाको लागि। इफ साबजा थुङरोकचुङ छैन भने पनि कम्पनी लिगल्ली रूपमा चलाउनको लागि कहाँ दर्ता गरेको छ त्यस्तो खालको डकुमेन्टहरू हजुरहरूले साउसँग कुरा गरेर चाहिँ लिएर जान सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ 3 नम्बरमा हेर्नुभयो भने खोयोङजु सिनबुन्जुङ साबोन भनेर भनेको छ। हामीले चाहिँ हाम्रो साउको आइडी कार्डको फोटोकपी पनि लिएर जानुपर्ने हुन्छ वर्क पर्मिट बनाउन छुरिपु खाली सामुसोमा जाँदाखेरि। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ हानगुग नुङर्यक इप्चुङ सर्यु भनेर भनेको छ। हामी डिपेन्डेन्ट भिजा हकवालाले लिगली रूपमा काम गर्नको लागि पुर्याउनै पर्ने मापदण्डहरूमध्ये एउटा रहेको छ हाम्रो कोरियन भाषा दक्षताको प्रमाणपत्र। हामीले लिगल्ली रूपमा काम गर्नको लागि चाहिँ न्यूनतम 2 लेभल चाहिँ पास गरेको हुनुपर्नेछ। त्यसको हामीले डकुमेन्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ। हजुरहरूले टपिकको 2 लेभल पास गरेको भए पनि हुन्छ, नत्र हजुरहरूले साहोइथोङ्गा प्रोग्रामको 2 लेभल पास गरेको भए पनि हुन्छ है त। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने चाहिँ छोकी छगुङ प्रोग्राम इसुजुङ भनेर भनेको छ। यो पनि हाम्रो छुरिबु ख्वाली सामुसोबाट सञ्चालन हुने साहोइथोङ्गा प्रोग्राम जस्तो अर्को एउटा प्रोग्राम हो, तर अहिले 2025 मा चाहिँ यो प्रोग्राम सुरु भइसकेको छैन। त्यसैले हामीले चाहिँ अहिलेलाई यो डकुमेन्ट चाहिँ रेडी नपार्दा पनि हुन्छ। इफ पछि यो प्रोग्राम पनि सुरु भयो भने चाहिँ हामीलाई यो डकुमेन्ट पनि आवश्यक पर्न सक्छ। त्यतिखेर चाहिँ मैले हजुरहरूलाई फेरि अपडेट दिनेछु। यति डकुमेन्टहरू तयार पारेर हजुरहरूले चाहिँ वर्क पर्मिट लिएर सामान्य खालको काम गर्न सक्नुहुन्छ, जस्तै कृषि तथा पशुपालन, बाली तयारी, माछा पालन अनि त्यसपछि चाहिँ वन संरक्षण जस्तो कामहरू। अब कुरा गरौँ बालबालिका हेरचाह, घरको काम, अरिनी छिपहरूमा काम अनि त्यसपछि चाहिँ बुढाबुढीलाई रेखदेख गर्ने खालको काम गर्नको लागि चाहिँ हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्छ भनेर। ओके, पहिलो नम्बरमा हेर्नुभयो भने चाहिँ खोयोङजु सिनबुन्जुङ साबोन भनेर भनेको छ। हामीलाई कसले काम दिँदै हुनुहुन्छ उहाँको हामीले आइडी कार्डको फोटोकपी चाहिँ लिएर छुरिबुक खाली सामुसोमा चाहिँ वर्क पर्मिट लिन चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि 2 नम्बरमा हेर्नुभयो भने हेवे फमजोय ख्यङर्यक चुङम्याङस भनेर भनेको छ। हामीले चाहिँ पुलिस रिपोर्ट पनि पेश गर्नुपर्ने हुन्छ बालबालिका हेरचाह अनि त्यसपछि चाहिँ घरको काम गर्नको लागि चाहिँ अलिकति सेन्सिटिभ टपिक भएको भएर चाहिँ हामीले पुलिस रिपोर्ट पनि बुझाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट चाहिँ हामीले नेपालमा बनाएर, नेपालमा बनाइसकेपछि नेपालमा रहेको कोरिया एम्बेसीमा गएर छाप लगाइसकेपछि कोरियामा ल्याएर त्यो डकुमेन्टलाई चाहिँ लिगल्ली वकिलसँग चाहिँ हामीले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। लिगल्ली वकिलकै मद्दत लिनुपर्ने हुन्छ, जहाँ पाइ हामीले ट्रान्सलेट गरेर चाहिँ हुँदैन। अनि त्यसपछि ट्रान्सलेट गरिसकेपछि चाहिँ फनेक्चा ह्वागिन्स भन्ने एउटा डकुमेन्ट चाहिँ हामीले लिनुपर्ने हुन्छ। लिगल्ली वकिलले मैले यो मान्छेको यो डकुमेन्ट चाहिँ ट्रान्सलेट गरिदिएको हो है भनेर एउटा फर्मेट दिने गर्छ। त्यो डकुमेन्ट चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। यसको स्याम्पल पनि मैले हजुरहरूलाई देखाइदिनेछु। यहाँनिर हेर्नुभयो भने चाहिँ ह्वागिन्स फन्यक्चा भन्ने एउटा डकुमेन्ट देख्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ हाम्रो डकुमेन्टलाई कन्भर्ट गरिदिने, कोरियन भाषामा चाहिँ ट्रान्सलेट गरिदिनेवाला वकिलको चाहिँ डिटेल्स, अनि त्यसपछि चाहिँ तलपट्टि हाम्रो नाम, अनि त्यसपछि चाहिँ विषयहरू समावेश गरेर चाहिँ उसले यस्तो खालको डकुमेन्ट बनाएर चाहिँ हामीलाई दिनुपर्ने हुन्छ। अनि यो डकुमेन्ट लिएर चाहिँ हामी छुरीबुक खाली सामुसोमा गएर चाहिँ वर्क पर्मिटको लागि चाहिँ प्रोसेस गर्न सक्छौँ। अनि त्यसपछि 3 नम्बरमा हेर्नुभयो भने छोकी छगुङ प्रोग्राम इसुजुङ भन्ने एउटा डकुमेन्ट, अघि पनि मैले भनिसकेँ, यो चाहिँ अझै सञ्चालनमा आइसकेको छैन। पछि सञ्चालनमा आयो भने चाहिँ यो हामीले प्रोग्रामको डकुमेन्ट पनि पेश गर्नुपर्ने हुन्छ। छुरीबुक खाली सामुसोबाट सावेथुङ्गा प्रोग्राम जस्तै यो प्रोग्राम पनि सञ्चालनमा आउनेछ पछि। अनि आइसकेपछि चाहिँ हजुरहरूले वर्क पर्मिट लिँदाखेरि चाहिँ यो डकुमेन्ट पनि समावेश गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ टेन्सन नगर्दा पनि हुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ अब्मु फम उइब्यल ख्योयुक इसु ख्वाल्यान सर्यु भनेर भनेको छ। हामीले चाहिँ जुन काम गर्न जाँदैछौँ त्यो काम गर्नको लागि चाहिँ तालिम लिएको हुनुपर्ने हुन्छ। त्यो तालिम लिएको प्रमाणपत्र चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। इफ हजुरहरूले तालिम लिँदै हुनुहुन्छ भने चाहिँ त्यो तालिम मैले गर्दैछु है भन्ने खालको एउटा डकुमेन्ट चाहिँ हजुरहरूले बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने चाहिँ छेयोङ सिन्छे खम्सास भनेर भनेको छ। यो भनेको चाहिँ हाम्रो मेडिकल रिपोर्ट। यस्तो खालको काम गर्नको लागि चाहिँ हामीले मेडिकल रिपोर्ट पनि बुझाउनु पर्ने हुन्छ। अनि मेडिकल रिपोर्ट चाहिँ हामीले जुन पाइ हस्पिटलमा गएर चाहिँ बनाउन सक्दैनौँ। फबमुबुबाट सञ्चालन गरिएको अनि तोकिएको हस्पिटलमा गएर मात्रै हामीले मेडिकल रिपोर्ट चाहिँ बनाउन सक्छौँ। अनि त्यो मेडिकल रिपोर्टमा समावेश गर्नै पर्ने कुरा भनेको चाहिँ हाम्रो टिबी चेकअप, अनि त्यसपछि हाम्रो मेन्टल हेल्थ कस्तो छ भन्ने कुरा चाहिँ चेकअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले ड्रग्स सेवन गर्छौँ कि नै भन्ने कुरा पनि हामीले चेक गरेर देखाउनु पर्ने हुन्छ। अनि यो बाहेक अरू तरिकाको चाहिँ हामीले खम्साहरू अझै एड गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ हानगुग नुङर्यक इप्चुङ सर्यु भनेर भनेको छ। हामीले यस्तो खालको काम गर्नको लागि पनि कोरियन भाषाको दक्षता चाहिँ अनिवार्य रूपमा पेश गर्नै पर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ खासा फुनिया घरको कामको लागि चाहिँ हामीले टोपिक अर्थात् साहोथुङ्गा प्रोग्रामको 2 लेभल चाहिँ अनिवार्य रूपमा पास गरेको हुनुपर्ने हुन्छ। सके त्योभन्दा माथि नत्र न्यूनतम 2 लेभल चाहिँ हामीले पास गरेकै हुनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ युवा फुनिया बालबालिका रेखदेखको लागि अनि त्यसपछि चाहिँ बुढाबुढीको हेरविचारको लागि चाहिँ हामीले कोरियन भाषा दक्षता साहोथुङ्गा प्रोग्राम अर्थात् टपिकको चाहिँ 4 लेभलको दरले चाहिँ पास गरेको हुनुपर्ने हुन्छ। नर्मल घरको कामलाई चाहिँ हामीले 2 लेभल पास गरे मात्रै हुन्छ भने बालबालिकाको रेखदेख अनि बुढाबुढीको रेखदेख गर्नको लागि चाहिँ हामीले 4 लेभल चाहिँ पास गरेको हुनुपर्ने हुन्छ। साहोथुङ्गा प्रोग्रामको गरे पनि भयो, नत्र हजुरहरूले टपिकको पनि पास गर्न सक्नुहुन्छ। टपिक चाहिँ अलिकति गाह्रै भएको भएर हजुरहरूले चाहिँ साहोथुङ्गा प्रोग्राममा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। ओके, यति डकुमेन्टहरू तयार गरेर हजुरहरूले चाहिँ बालबालिका हेरचाह, घरको काम अनि त्यसपछि बुढाबुढीको हेरचाह लगायत अरिनिछिप जस्तो क्षेत्रहरूमा चाहिँ काम गर्न सक्नुहुन्छ। माथिको यो 5वटा डकुमेन्टहरू समावेश गरिसकेपछि कामको क्षेत्र अनुसार चाहिँ हजुरहरूले अरू डकुमेन्टहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ। सामान्य काम गर्दै हुनुहुन्छ, वन जङ्गल संरक्षण, कृषि तथा पशुपालन, माछा मार्ने, माछा पालन जस्तो क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने चाहिँ माथिको 5वटा डकुमेन्ट लगायत यो डकुमेन्टहरू चाहिँ समावेश गरेर वर्क पर्मिटको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। इफ हजुरहरूले चाहिँ बालबालिका हेरचाह, घरको काम लगायत बुढाबुढीको हेरचाह गर्ने खालको काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ माथिको यो डकुमेन्ट लगायत तलपट्टिको यो 6वटा डकुमेन्टहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ। यसरी डकुमेन्टहरू समावेश गरिसकेपछि हजुरहरूले चाहिँ चुरिबुब खाली सामुसोमा याक गरेर चुरिबुब खाली सामुसो गएर चाहिँ वर्क पर्मिटको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। अनि वर्क पर्मिट लिएको 2-3 दिनपछि चाहिँ हजुरहरूले काम पनि सुरु गर्न सक्नुहुन्छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। इफ केही कुरा बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले चुरिबुब खाली सामुसोको 1345 कन्ट्याक्ट नम्बरमा कल गरेर पनि अरू जानकारी लिन सक्नुहुन्छ। अनि जाँदा जाँदै मैले हजुरहरूलाई एउटा सानो कुरा जानकारी दिन गइरहेको छु। इफ हजुरहरूले काम खोज्दै हुनुहुन्छ भने चाहिँ काम खोज्नको लागि मद्दत गर्ने एप्लिकेसनहरू मैले यहाँ केही समावेश गरेर ल्याएको छु। यो मध्ये एउटा चाहिँ क्यारोट, अनि त्यसपछि चाहिँ आल्बा छङ्गुक भन्ने एप्लिकेसन, त्यसपछि चाहिँ आल्बा मोन भन्ने छ, एउटा चाहिँ थोङ्ने आल्बा भन्ने छ भने अर्को लास्टमा चाहिँ फ्योरोक सिजाङ भन्ने एउटा एप्लिकेसन छ। यिनी एप्लिकेसनको मद्दतले हजुरहरूले चाहिँ काम खोज्न सक्नुहुन्छ। मैले नेक्स्ट भिडियो चाहिँ हामीले क्यारोटबाट कसरी काम खोज्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। त्यसैले युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन बारलाई चाहिँ अन गरेर राख्नुहोला। Okay, see you in next one. त्यतिखेरसम्मको लागि बाई।